हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामी आइओई पुल्चोक क्याम्पसको BBArch first admission list 2083 को बारेमा डिस्कस गर्न गइरहेका छौँ। सो यसमा हामीले आजको यो सेसनमा important dates, program wise admission schedule र डकुमेन्ट्स रिक्वायर्ड र एडमिसन फीको बारेमा यहाँ ब्रिफली पहिला कुरा गरौँ, त्यसपछि डिटेलमा डिस्कस गरौँला। सो इम्पोर्टेन्ट डेट्समा तपाईँको क्लेम एन्ड अब्जेक्सनको लागि भाद्र 7 गते बिहान 11 बजेदेखि 2 बजेसम्मको लागि टाइम तोकिएको छ। त्यस्तै क्लेम एन्ड अब्जेक्सन पछिको जुन रिभाइज्ड एडमिसन लिस्ट आउँछ, केही करेक्सन गर्नुपर्ने छ भने करेक्टेड लिस्ट, सो त्यो चाहिँ भाद्र 7 गते नै बेलुका 7-6 बजे पब्लिस हुनेछ। र त्यसपछि तपाईँको एडमिसन चाहिँ भाद्र 8 गतेदेखि भाद्र 11 गतेसम्म इच डे 11 बजेदेखि 3 बजेसम्म यो एडमिसन प्रोसेस चल्नेछ। र यसमा तपाईँको 8 गते 3वटा डिपार्टमेन्टको एडमिसनको लागि तोकिएको छ। इलेक्ट्रोनिक्समा रेगुलर फुल फी दुवैको, आर्किटेक्चरको रेगुलर फुल फी र इलेक्ट्रिकलको रेगुलर फुल फी, यो 3वटा प्रोग्रामका रेगुलर फुल फी दुवैमा सिलेक्ट भएका स्टुडेन्टहरूले भाद्र 8 गते 11 बजेदेखि 3 बजेसम्मको बिचमा भर्ना लिन सक्नेछन्। त्यस्तै सिभिल र केमिकलको लागि रेगुलर र प्रोग्राम फुल फी दुवै प्रोग्रामको लागि जुन पनि स्टुडेन्टहरू सिलेक्ट भएको छन् उहाँहरूले 2083 साल भाद्र 9 गते 11 बजेदेखि 3 बजेसम्म एडमिसन लिइसक्नुपर्ने हुन्छ। त्यस्तै कम्प्युटर इन्जिनियरिङ, एरोस्पेस इन्जिनियरिङ र मेकानिकल इन्जिनियरिङको रेगुलर र फुल फी दुवै कार्यक्रममा सिलेक्ट भएका स्टुडेन्टहरूले 2083 साल भाद्र 10 गते 11 बजेदेखि 3 बजे बिचमा भर्ना लिइसक्नुपर्ने हुन्छ। र यो 3वटा डेट जुन छ 8 देखि 10 मा विभिन्न प्रोग्रामहरूको मेन्सन हैन, एडमिसन सेड्युल, त्यसमा कसैले भर्ना आउन मिस गर्नुभएको छ भने उहाँहरूले भाद्र 11 गते हैन सम्पर्क गरेर क्याम्पसमा एडमिसन लिइसक्नुपर्ने हुन्छ। त्यही 11 देखि 3 नै त्यो पनि टाइमिङ हो। अब आउँ रिक्वायर्ड डकुमेन्ट्स के के छ त एडमिसनको लागि। सो रिक्वायर्ड डकुमेन्ट्सको कुरा गर्दाखेरि तपाईँलाई पुल्चोक क्याम्पसले एउटा हैन ब्याङ्क एकाउन्ट पनि खोल्न भन्छ एडमिसनको बेला। सो त्यसमा तपाईँलाई त्यसको लागि ब्याङ्कको अफिसियलहरू कलेजमै आएका हुन्छन् र त्यहाँ तपाईँले नेसनल आइडी कार्ड हैन ब्याङ्क एकाउन्टको लागि चाहिने हो। सो इनकेस कसैको अहिले ब्याङ्क एकाउन्टको लागि नेसनल आइडी कार्ड जुन छैन भने जति डकुमेन्ट छ सिटिजनसिप र अरू डकुमेन्टहरू सबमिट गर्न सक्नुहुन्छ। र यो एडमिसन लिने र तपाईँको अहिले टेम्पोररी एकाउन्ट खोलिदिन्छ तर त्यो फाइनली एक्टिभ हुँदैन र पछि तपाईँले केही दिन टाइम लिएर आफ्नो त्यो नेसनल आइडी कार्ड बनाउनु होला र ब्याङ्कमा गएर सिद्धार्थ ब्याङ्कको पाटन ढोकाको शाखामा सबमिट गर्नु होला, ठिक छ। सो यो ब्याङ्क एकाउन्टको लागि नेसनल आइडी आवश्यकता हो, बट अहिले छैन भने टेन्सन लिनु पर्दैन, तपाईँले पछि बुझाउँदा हुन्छ। अहिलेको लागि जति छ डकुमेन्ट त्यति लिएर आऊ र बाँकी रहेको डकुमेन्ट जे पनि छ तपाईँको पछि बुझाउँदा हुन्छ। सो पासपोर्ट साइजको रिसेन्ट तपाईँको पासपोर्ट साइजको फोटो हैन दुईटा चाहिन्छ। त्यस्तै तपाईँको सिटिजनसिपको ओरिजिनल र त्यसको हैन फोटोकपी चाहिन्छ र तपाईँको यो एसएलसी या एसई जुन छ टेन्थको बोर्ड इक्जाम त्यसको मार्कसिट या ग्रेड सिट, प्रोभिजनल सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। त्यस्तै तपाईँको प्लस टूको या डिप्लोमा जे पनि पढ्नुभएको छ या ए लेभल त्यसको मार्कसिट या ग्रेड सिट, प्रोभिजनल सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट र तपाईँको प्लस टू लेभलको जुन पढाइ थियो यो टियुबाट थिएन भने या एनइबीबाट थियो हैन या ए लेभल या जुन पनि अरू बोर्डबाट थियो भने त्यसको तपाईँको माइग्रेसन पनि चाहिन्छ प्लस टूको। र तपाईँको यदि यो तपाईँले पिबिआरको इन्ट्रान्स इक्जाम जुन आइओईको पास हुनुभएको छ त्यसको स्कोर कार्ड पनि हैन कलर प्रिन्टमा तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र तपाईँको यो फोरेन स्टुडेन्टको केसमा उहाँहरूले आफ्नो पासपोर्ट वा आफ्नो एम्बेसीबाट पाएको केही आइडी प्रुफ छ त्यो तपाईँले सबमिट गर्नुपर्ने हुन्छ र अरू पनि documents as per IOE rules submit गर्नुपर्छ। र यो जति पनि डकुमेन्ट्स छ त्यसको फोटोकपीको केसमा तपाईँले सेल्फ एटेस्टेड गर्नुपर्ने हुन्छ है। सो सेल्फ एटेस्टेड गर्नलाई त्यहाँ लेख्नुपर्ने हुन्छ आफ्नो फोटोकपी जुन छ डकुमेन्टको त्यसको पछाडि सकल बमोजिम नकल ठिक छ, यो गलत भएमा कानुन बमोजिम सजाय भोग्न तयार छु, अनि त्यहाँ साइन गर्नुपर्ने हुन्छ। त्यसलाई सेल्फ एटेस्ट भन्छ। नेपालीमा भन्नुपर्दा यसलाई फोटोकपीलाई नेपालीमा प्रतिलिपि भन्छ र प्रतिलिपिलाई तपाईँले टेस्ट गर्नु परेछ, यानि कि प्रमाणित गर्नु परेछ, भनेको प्रतिलिपि प्रमाणित भनेर भन्छ नेपालीमा, ठिक छ। र अब फीको कुरा गरौँ। सो फीको कुरा गर्नुपर्दा तपाईँले रेगुलर यानि कि स्कलरसिपमा जसले सिट पाउनु भएको छ उहाँहरूको फी चाहिँ टोटल अहिले एडमिसनको बेला बुझाउनु पर्ने भनेको 19,269 रुपिज। त्यस्तै फुल फीमा जो सिलेक्सन भएको छ भाइ बहिनीको, उहाँहरूले चाहिँ बुझाउनु पर्ने एडमिसनको बेला फी भनेको 2,18,070 रुपिज र फोरेन स्टुडेन्टको केसमा एडमिसनको बेला बुझाउनु पर्ने फी भनेको 5,37,202 रुपिज, ठिक छ। र तपाईँले एउटा ख्याल गर्नुहोस्, क्यान्डिडेटले आफूले जुन पनि आफ्नो प्रोग्राममा सिलेक्सन भएको छ त्यसको प्रोग्राम वाइज सेड्युल चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। तपाईँ आफैले यो मितिमा त्यो जान्छु भर्नाको लागि, त्यो मितिमा जान्छु भन्ने र भर्ना गर्नको लागि गर्न सक्नुहुन्न। र इनकेस तपाईँको मेन्सन डेटमा भर्ना गर्न मिस गर्नुभयो भने यो 8 गतेदेखि 11 गतेसम्म तपाईँलाई यो भर्ना प्रक्रियाबाट निकालिदिन्छ। र फर्दर इनकेस तपाईँको केही अर्जेन्ट या इमर्जेन्सी काम परेर भर्ना लिन छुट्नु भएको छ भने please inform the campus immediately. र तपाईँले फ्युचरमा सिट खाली भएमा मात्र तपाईँलाई त्यो बेला चान्स दिनेछ। तर तपाईँ यतिकै पनि केही बिना भनिकन यो एडमिसन लिस्टमा नाम आएको छ फर्स्ट एडमिसन लिस्टमा र भर्ना हुनुहुन्न भने तपाईँलाई होइन यो पुल्चोक क्याम्पसले आफ्नो एडमिसन प्रोसेसबाट यो फर्स्ट सेकेन्ड थर्ड लिस्टको जुन प्रोसेस छ त्यसबाट निकालिदिन्छ, फर्दर कन्सिडर गर्दैन सेकेन्ड लिस्टको लागि, ठिक छ। सो बी अवेर, if तपाईँको नाम आएको छ रेगुलर या फुल फी जेमा, तपाईँ यदि पुल्चोक क्याम्पस पढ्न चाहनुहुन्छ फर्दर लिस्टको लागि कन्सिडर हुनको लागि होइन ओपन राख्न चाहनुहुन्छ भने you must be होइन getting admission right now in your whatever this admission list, whatever department you have right now, you have been categorized into or like given admission into, ठिक छ। सो now अब यो फर्दर यसको डिटेलमा चाहिँ हामी पढौँ कि के कस्तो छ होइन, कुराहरू के के डकुमेन्टहरू बुझाउनुपर्छ र अरू के के नोटिसहरू आइओईको जुन छ एडमिसनको लागि चाहिने कुराहरू, सो त्योहरूको डिस्कसन गरिहालौँ। सो तपाईँ admission.ioe.edu.np मा जानुस्, त्यहाँ चाहिँ क्याम्पस एन्ड कलेजेस होइन भनेर छ, त्यहाँ चाहिँ कन्स्टिट्युएन्ट क्याम्पसमा सिलेक्ट गर्नुहोस् र यहाँ तपाईँको सबै गभर्मेन्ट क्याम्पसहरू आइहाल्छ टियुको यानि कि आइओईको। र अब पुल्चोकको होइन एडमिसन पोर्टलमा हामी जाऊँ र पुल्चोकको एडमिसन पोर्टलमा तपाईँ आएर त्यो जुन फर्स्ट एडमिसन लिस्ट थियो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। सो तपाईँको फर्स्ट एडमिसन लिस्ट यहाँ लोड हुन अलिक टाइम लाग्यो। So let's wait for few minutes or I have also downloaded the first admission list. So त्यो नै तपाईँलाई सेयर गरेर यहाँ अहिले डिस्क्राइब गरिदिन्छु। सो यो तपाईँको फर्स्ट एडमिसन लिस्ट हो पुल्चोक क्याम्पसको, जुन कि भाद्र 6 गते पब्लिस गरेको थियो पुल्चोक क्याम्पसले। सो यहाँ हेर्नु पर्दा तपाईँ हेर्नुहोस् त, पढ्नुहोस् यसलाई राम्ररी। बिबिआर तहमा भर्नाका लागि प्रथम सूची प्रकाशन गरिएको भन्ने सूचना यहाँ पब्लिस गरेको छ। इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा बोर्डबाट 2083 साल श्रावण महिनामा सञ्चालित बिबिआर तहको प्रवेश परीक्षामा उत्तीर्ण भई यस पुल्चोक क्याम्पसमा भर्नाका लागि आवेदन दिने आवेदकहरूमध्येबाट प्रवेश परीक्षाको योग्यता क्रम तथा आवेदकहरूको प्राथमिकताको आधारमा प्रथम सूची प्रकाशन गरिएको छ। यो भन्नाले तपाईँको आइओईको जुन बिबिआर इन्ट्रान्स एक्जाम होइन यो यही श्रावण महिनामा जुन सञ्चालित भएको थियो त्यसको ऱ्याङ्कको बेसिसमा र तपाईँहरूले होइन एज अ यो एप्लिकेन्ट जुन प्रायोरिटी भर्नु भएको थियो त्यो गरेर जसको नाम होइन त्यो सिट एभाइलेबल सिट अनुसारको तपाईँलाई यो फर्स्ट एडमिसन लिस्ट पुल्चोक क्याम्पसले पब्लिस गरेको छ। फर्दर यहाँ पढौँ, भर्ना सूची प्रकाशित गर्दा सकेसम्म कुनै त्रुटि नहोस् भनी हर सम्भव प्रयास गरिएको छ। यानि कि यो एडमिसन लिस्ट पब्लिस गर्नको लागि केही पनि मिस्टेक होइन नहोस् भनेर क्याम्पसले आफ्नो तर्फबाट ट्राई गरेकै हो। तर पनि इनकेस तपाईँहरूले केही होइन तपाईँहरूलाई लाग्छ केही मिस्टेक छ भने त्यसको लागि तपाईँ क्याम्पसमा दाबी विरोध गर्न सक्नुहुन्छ र त्यसको लागि होइन डेट र टाइम तोकिएको छ। यही यो 2083 साल भाद्र 7 गते बिहान 11 बजेदेखि अपराह्न 2 बजेसम्म तपाईँहरूले लिखित रूपमा होइन क्याम्पसमा एउटा निवेदन दिनु सक्नुहुन्छ कि यहाँ मलाई दाबी छ, विरोध छ, यो नहुनुपर्ने, यहाँ गल्ती छ, ठिक छ। र यदि कुनै त्रुटि पाइएमा क्याम्पसले सच्याएर हैन यही भाद्र 7 गते साँझ 6 बजे संशोधित जुन प्रथम लिस्ट छ, revise first list based on the any correction that needs to be made, त्यो चाहिँ पुल्चोक क्याम्पसले पब्लिस गर्नेछ। र आर्किटेक्चर कार्यक्रममा भर्नाका लागि आवेदन फारम भरेका आवेदकहरूमध्ये भाद्र 4 गते बेलुका प्रकाशित सुझाव परीक्षाको नतिजामा उत्तीर्ण भएका आवेदकहरू मात्र सो कार्यक्रमको भर्ना सूचीमा योग्य हुने भएकाले सोही अनुसार सूची प्रकाशन गरिएको छ। यानि कि जो क्यान्डिडेटले पनि आर्किटेक्चरको लागि हैन यहाँ प्रायोरिटी लिस्ट भर्नुभएको थियो, उहाँहरूले कन्स्टिट्युएन्ट क्याम्पसहरूमा एप्टिट्युड टेस्ट भयो र एप्टिट्युड टेस्ट पास भएका कुनै पनि सरकारी क्याम्पसमा एप्टिट्युड टेस्ट पास भएका मात्र स्टुडेन्टलाई यो आर्किटेक्चर प्रोग्रामको लागि कन्सिडर गरिएको छ र त्यही अनुसार नै यो एडमिसन लिस्टमा आर्किटेक्चरको यो एडमिसन लिस्ट पब्लिस भएको छ। सो यहाँ हामीले अघि नै डिस्कस गरेको कुरा भाद्र 8 गतेमा कुन कुन इन्जिनियरिङ प्रोग्रामले भर्ना लिन पाउनेछ। सो आर्किटेक्चर रेगुलर र फुल फी दुवैमा नाम पब्लिस भएकाहरू, इलेक्ट्रिकल रेगुलर र फुल फी दुवैमा पब्लिस भएका नामहरू र इलेक्ट्रोनिक्स, यो आर्किटेक्चर, इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल तीनवटा डिपार्टमेन्टका स्टुडेन्टहरूले भाद्र 8 गते बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म भर्ना हुनुपर्नेछ। त्यस्तै सिभिल इन्जिनियरिङ रेगुलर र फुल फी दुवै र केमिकल इन्जिनियरिङ रेगुलर फुल फी दुवैको भाद्र 9 गते बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म एडमिसन लिनुपर्ने हुन्छ। त्यस्तै मेकानिकल इन्जिनियरिङ रेगुलर फुल फी दुवै, कम्प्युटर इन्जिनियरिङ रेगुलर फुल फी दुवै र एरोस्पेस इन्जिनियरिङ रेगुलर फुल फी दुवैको यही भाद्र 10 गते बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म एडमिसन लिनुपर्ने हुन्छ, ठिक छ। र यो 8, 9 र 10 गते भर्ना हुँदाखेरि कोहीले मिस गर्नुभयो थियो एडमिसन सेड्युल भने उहाँहरूले बाँकी रहेको क्यान्डिडेटले भाद्र 11 गते बिहान 11 बजेदेखि 3 बजेसम्म पुल्चोक क्याम्पसमा गएर त्यहाँ एडमिसन लिन सक्नुहुन्छ। र एडमिसन लिँदा तपाईँ आफै पनि जान सक्नुहुन्छ या तपाईँको कुनै रिलेटिभ या फ्रेन्ड्सलाई पनि डकुमेन्ट्सहरू दिएर पैसा दिएर पठाउन सक्नुहुन्छ, ठिक छ। अब फर्दर यहाँ पढौँ नोटमा, प्रथम भर्ना सूचीमा नाम प्रकाशन भएका आवेदकहरूले भर्ना नगरी स्थान रिक्त रहन गएमा मात्र दोस्रो सूची मिति 2083 साल भाद्र 14 गते प्रकाशन गरिनेछ। यानि कि यो फर्स्ट एडमिसन लिस्टमा आइओई पुल्चोक क्याम्पसको जति सिट छ त्यति नै नामहरू समावेश गरिएको छ। तर इनकेस कसैले एडमिसन नलिएर सिट खाली रहेमा मात्र सेकेन्ड लिस्ट आउँछ, सेकेन्ड एडमिसन लिस्ट आउँछ। अनि सेकेन्ड लिस्ट एडमिसन लिस्ट आउने डेट भनेको 14 भाद्र हो, ठिक छ। त्यस्तै यस भर्ना सूचीमा नाम प्रकाशन भई तोकिएको समयमा भर्ना नहुने आवेदकहरूको नाम आवेदकको सूचीबाट हटाइनेछ र पछि हुने सूचीमा समावेश गरिने छैन। यानि कि फर्स्ट एडमिसन लिस्टमा कसैको नाम आएको छ र त्यो क्यान्डिडेटले अहिले लोवर प्रायोरिटीमा पाएको छ हैन, सो उसले हायर प्रायोरिटीको लागि वेट गर्छु, भर्ना गर्दिनँ भनेर भन्न पाउँदैन। फर्दर तपाईँले अहिले नाम आएकोहरूले फर्दर कन्सिडर हुनको लागि या पुल्चोकमा एडमिसन पाउनको लागि अहिले एडमिसन हुनैपर्छ इनकेस नाम आएको छ भने। नत्र कसैले भन्छ नाइ फर्स्ट लिस्टमा मेरो थर्ड प्रायोरिटी, सेकेन्ड प्रायोरिटी या लोवर प्रायोरिटीमा मेरो नाम आएको छ, म त हायर प्रायोरिटीको लागि होइन फर्स्ट प्रायोरिटीको लागि कुर्छु, एडमिसन गर्दिनँ। सो त्यसरी गर्न पाउनुहुन्न भने है। सो यो धेरै इम्पोर्टेन्ट पोइन्ट छ। अहिले फर्स्ट एडमिसन लिस्टमा कसैको नाम आएको छ भने एडमिसन हुनै पर्यो। तपाईँको मानौँ न तपाईँ मेकानिकलमा रेगुलर र फुल फी भर्नु भएको थियो, अहिले तपाईँको फुल फीमा आयो र तपाईँ भन्नुहुन्छ नाइ म त रेगुलरको लागि कुर्छु। सो रेगुलरको लागि कुर्नको लागि पनि फुल फीमा एडमिसन लिनै पर्यो अहिले इनकेस तपाईँको नाम आएको छ भने। यदि लिनुहुन्न भने तपाईँलाई सेकेन्ड या थर्ड लिस्टमा तपाईँको नाम भ्याए पनि तपाईँले कन्सिडर गरिँदैन, ठिक छ। So make sure if your name has come in the first list and if you want to get enrolled or considered for the first further admission list at Pulchowk campus, so you must get admission right now if you have been shortlisted for first admission list, ठिक छ। र तल्लो प्राथमिकता कार्यक्रममा नाम प्रकाशित भई भर्ना भइसकेका आवेदकहरूको योग्यता क्रमले भ्याएमा पछिल्लो सूचीमा माथिल्लो प्राथमिकता तोकेको कार्यक्रममा नाम प्रकाशन गरिनेछ। यो भनेको अहिले कसैले थर्ड प्रायोरिटी या फोर्थ प्रायोरिटी या सेकेन्ड प्रायोरिटी जुनमा पनि तपाईँले नाम पब्लिस भएको छ र तपाईँ हैन तपाईँको यदि फर्स्ट प्रायोरिटी या हायर प्रायोरिटीमा इनकेस तपाईलाई भ्याउन सक्छ तपाईको र्याङ्कले कसैले सिट खाली गरेको खण्डमा। सो त्यो बेला तपाईको नाम त्यो फर्दर माथिको तपाईको प्रायोरिटीमा नाम पब्लिस गरिनेछ। सो ख्याल गर्नुहोला, तपाई अहिले सेकेन्ड या थर्ड प्रायोरिटीको कुरा पाउनुभएको छ र फ्युचरमा तपाईको हायर प्रायोरिटीको सब्जेक्ट पाउन सक्ने चान्स छ भने अहिले एडमिसन गर्नुहुन्छ भने तपाईलाई नेक्स्ट राउन्डमा सेकेन्ड या थर्ड एडमिसन लिस्टमा तपाईको नाम कन्सिडर गरिनेछ। तर कसैको होइन बाई the way अहिले एडमिसन लियो र होइन मलाई जुन कार्यक्रममा अहिले भइसकेको छु त्यसैमा रहन दे भनेर चाहनुहुन्छ भने तपाईले एउटा क्याम्पसमा एप्लिकेसन दिनुपर्ने हुन्छ। सो यहाँ पढौँ त, पूर्ण शुल्की कार्यक्रम अन्तर्गतको भर्नाको लागि पनि यही नियम लागू हुनेछ। यानि कि तपाईको फुल फी या रेगुलर दुवै छ भने तपाईको अहिले एडमिसन भइसक्नु भएछ र हायर प्रायोरिटीमा केही राख्नुभएछ भने इनकेस तपाईको भ्यायो भने मात्र तपाईका त्यहाँ सिफ्ट हुन्छ। र रेगुलरमा तपाई इनकेस एडमिसन लिनुभएछ अहिले र तपाईले हायर प्रायोरिटीमा कुनै फुल फी राख्नुभएछ र त्यहाँ तपाईको नाम सिफ्ट भयो भने तपाईले एक्स्ट्रा जुन बाँकी रहेको एमाउन्ट छ पे गर्नुपर्ने हुन्छ, ठिक छ। र इनकेस कसैले अहिले आइओई को पुल्चोक क्याम्पसमा फुल फीमा एडमिसन लिन पर्छ फर्स्ट एडमिसन लिस्टमा र हायर प्रायोरिटी उसको रेगुलर छ र भोलिको दिनमा रेगुलरमा उसको नाम आयो भने उसको त्यहाँ रेगुलरमा गइहाल्छ र बाँकी रहेको उसको एक्स्ट्रा जुन पैसा हुन्छ उसले फिर्ता पाउनेछ, ठिक छ। सो जुन पनि पैसाको डिफरेन्स हुन्छ लिने या दिने पुल्चोक क्याम्पसले त्यो गर्छ र तपाईले आफ्नो पाउनुहुन्छ। इनकेस तपाईको एक्स्ट्रा पैसा छ भने या तपाईले एक्स्ट्रा दिनुपर्ने हुन्छ भने you must pay it, ठिक छ। अर्थात् कुनै नियमित कार्यक्रममा भर्ना भएका आवेदकहरूको नाम माथिल्लो प्राथमिकता दिएको कारण पछि पूर्ण शुल्कीय कार्यक्रममा निस्केकोमा निज पूर्ण शुल्कीय कार्यक्रममा अनिवार्य भर्ना हुनुपर्नेछ। सो यदि कसैले अहिले रेगुलर प्रोग्राममा नाम आएको छ र हायर प्रायोरिटीमा फुल फी राखेकोले त्यो स्टुडेन्टको फुल फीमा कन्सिडर हुन्छ है इनकेस भ्यायो भने। सो भोलिको दिनमा तपाईँ भन्न सक्नुहुन्न नाइ मलाई स्कलरसिप पाएको थियो, रेगुलर पाएको थियो, मलाई रेगुलरमै कन्सिडर गर्नु, त्यसरी गर्न पाउनुहुन्न। इनकेस त्यसरी गर्न चाहनुहुन्छ भने फर्स्ट एडमिसन लिने र क्याम्पसमा इन्फर्म गरिदिने कि मलाई अब हायर प्रायोरिटीमा मलाई सिफ्ट नगर्नु होला, ठिक छ। सो यो पोइन्ट पनि धेरै नै इम्पोर्टेन्ट छ है। तर भर्ना कार्यक्रम भर्ना सूचीमा नाम प्रकाशन भई भर्ना भइसकेका कुनै विद्यार्थीले अब उपरान्त माथिल्लो प्राथमिकतामा नसर्ने भनी लिखित निवेदन दिएमा मात्र त्यस्ता आवेदकको भर्ना भएकै कार्यक्रममा रहनेछ। सो फर्स्ट एडमिसनमा तपाईँ कुनै प्रोग्राममा होइन रेगुलर या फुल फी जुनमा पनि एडमिसन लिनुभयो, अब तपाईँलाई मन छ कि नै अब यसैमा अब म कन्टिन्यू गर्छु आफ्नो एजुकेसन, मलाई सिफ्ट हुनु छैन हायर प्रायोरिटीमा भने you must submit a written application to IOE Pulchowk campus so that they will retain your name in the same program in which you got admitted in the very first admission list, ठिक छ। अब भर्ना हुँदाखेरि हैन लिई आउनुपर्ने एमाउन्ट र डकुमेन्ट्सहरू के के छ त त्यसको बारेमा कुरा गरौँ। सो तपाईले भर्ना हुन आउँदाखेरि हैन एज पर आइओई बुकलेट हैन तपाईको रेगुलर प्रोग्रामको लागि 19,269 रुपिज लाग्छ र फुल फी कार्यक्रमको लागि तपाईले 2,18,070 रुपिज लाग्छ एडमिसनको बेला र फोरेन स्टुडेन्टले 5,37,202 रुपिज एडमिसनको टाइममा बुझाउनु पर्ने हुन्छ। र डकुमेन्टको कुरा गर्दाखेरि हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 कपिज र नेपाली नागरिकताको ओरिजिनल र दुईवटा प्रमाणित प्रतिलिपि भनेको एटेस्टेड फोटोकपी हैन। एटेस्टेड कसरी गर्ने, आफैले त्यहाँ लेख्ने सकल बमोजिम नकल। यहाँ हेर्नुहोस् त के लेख्नुपर्छ, यहाँ हेर्नुहोस् त नोटमा छ नि, पढ्नुहोस् त नोटमा, विद्यार्थी स्वयंले प्रतिलिपि कागजको प्रतिलिपि भनेको फोटोकपी हो, पछाडि सकल बमोजिम नकल ठिक छ, फरक परेमा कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर लेख्ने र त्यहाँ साइन गर्ने, ठिक छ। त्यसलाई नै सेल्फ एटेस्टेड भन्छ इङ्ग्लिसमा, नेपालीमा भन्नुपर्दा प्रमाणित गरेको भन्छ। सो फोटोकपीलाई प्रमाणित गर्नु भनेको प्रतिलिपि प्रमाणित भयो, ठिक छ। सो तपाईलाई आफ्नो नागरिकताको ओरिजिनल पनि त्यहाँ लग्नुपर्ने हुन्छ र दुईवटा फोटोकपीलाई सेल्फ एटेस्टेड गरेर। त्यस्तै तपाईको ब्याङ्क एकाउन्ट हैन आइओई पुल्चोक क्याम्पसको सिद्धार्थ ब्याङ्कसँग लिङ्क छ। सो सिद्धार्थ ब्याङ्ककोमा तपाईको एडमिसनको बेला नै एकाउन्ट खोलिदिन्छ, त्यहाँ ब्याङ्कको अफिसियल्सहरू आएका हुन्छन्। सो त्यो एकाउन्ट खोल्नलाई तपाईको नेसनल आइडी कार्ड चाहिने हुन्छ, ठिक छ। So national ID card in case कसैको छैन भने अहिले जति छ गर्नुहोस् र नेसनल आइडी कार्डको प्रोसेस अहिले नै थालिदिनुहोस् र नेसनल आइडी कार्ड केही दिनमा विदिन 7 विक डेज या 1 विक 2 विक्समा सबमिट गरिदिनु होला ब्याङ्कमा गएर, ठिक छ। त्यस्तै तपाईको इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा बोर्डद्वारा जुन इन्ट्रान्स एक्जाम लिएको छ त्यसमा पास गरेको जुन स्कोर कार्ड छ नि तपाईको, त्यसको एउटा प्रिन्ट तपाईले बुझाउनु पर्ने हुन्छ स्कोर कार्डको, ठिक छ। र तपाईको एसईई या एसएलसी को जुन छ मार्कसिट हैन ओरिजिनल र प्रोभिजनल सर्टिफिकेट ओरिजिनल र क्यारेक्टर सर्टिफिकेट ओरिजिनल र यो तिनटै डकुमेन्टको तपाईको फोटोकपी पनि र त्यसमा फोटोकपीलाई सेल्फ एटेस्टेड गर्नु पर्यो, सकल बमोजिम नकल ठिक छ भनेर र साइन गरेर, ठिक छ। त्यस्तै प्लस टू लेभलको तपाईको हैन मिनिमम 45% वा लेटर ग्रेडिङमा छ भने फाइनल ग्रेड इच सब्जेक्टमा सी ग्रेड हैन अब्टेन गरेको मार्कसिट र प्रोभिजनल सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट तपाईको तिनटै डकुमेन्टको हैन ओरिजिनल पनि चाहिन्छ, सकल भनेको ओरिजिनल हो यो, र प्रमाणित प्रतिलिपि भनेको सेल्फ एटेस्टेड गरेको फोटोकपी, ठिक छ। र तपाई 3B बाहेकको अन्य बोर्डबाट प्लस टू वा सो सरहको परीक्षा उत्तीर्ण गर्ने हैन विद्यार्थीहरूले माइग्रेसन सर्टिफिकेटको ओरिजिनल र त्यसको प्रमाणित प्रतिलिपि पनि त्यहाँ बुझाउनु पर्ने हुन्छ, ठिक छ। र विदेशी आवेदकहरूको खण्डमा राहदानी भनेको पासपोर्ट वा आफ्नो देशको त्यो स्टुडेन्टको देशको एम्बेसीबाट प्रमाणित गरेको प्रमाणपत्रको सकल र प्रमाणित प्रतिलिपि एक प्रति तपाईले त्यहाँ बुझाउनु पर्ने हुन्छ। र बाँकी अरू कुनै तपाईले डाउट छ भने पुल्चोक क्याम्पसको वेबसाइट छ pcampus.edu.np, त्यहाँ गएर तपाईले फर्दर केही नोटिस या केही डकुमेन्टको बारेमा क्वेरी छ भने त्यहाँ हेर्न सक्नुहुनेछ, ठिक छ। सो हेर्नुहोस्, तपाईले फेरि पनि यहाँ रिपिट गरेर हामी भनिदिरहेछौँ, तपाईले जुन पनि फोटोकपी डकुमेन्ट बुझाउनु भइरहेछ त्यसलाई तपाईले सेल्फ एटेस्टेड गर्नुपर्ने हुन्छ र सेल्फ एटेस्टेड गर्नलाई तपाईले के लेख्नुपर्छ त्यो फोटोकपीको पछाडि सकल बमोजिम नकल ठिक छ, फरक परेमा कानुन बमोजिम सजाय भोग्न तयार छु र त्यहाँ लेखेर त्यहाँ आफ्नो साइन गर्ने, सिग्नेचर गर्ने, ठिक छ। यसैलाई नै सेल्फ एटेस्टेड भनिन्छ। तपाईले अरू कुनै नोटरी या केही गराउनु पर्दैन एज पर this notice, ठिक छ। अब यहाँ फर्स्ट एडमिसन लिस्ट हेरिहालौँ पुल्चोकको। सो पुल्चोकको सिभिल रेगुलरमा भनेको हैन, the very first student who have selected civil regular been selected in regular is rank 7 Arush Thakali. So he is from Mustang. So उहाँ नै पहिलो हैन र्याङ्कमा पढ्नुभएको छ सिभिल इन्जिनियरिङमा। त्यस्तै तपाईको सेकेन्डमा स्वर्णिम नेउपाने हुनुहुन्छ पाल्पाबाट, 15th rank obtain गरेको। So congratulations to all the students who have been selected at Pulchowk campus for the very first admission list र wish you all the very best and very good academic journey at IOE Pulchowk campus. So further यहाँ सिभिल इन्जिनियरिङ रेगुलरमा तपाईँको टोटल 108 सिट छ पुल्चोक क्याम्पसमा। सो ओपेनमा तपाईँको कतिसम्म ऱ्याङ्कले भ्याएको छ? ओपेनमा 314 ऱ्याङ्क 40 340 340 ऱ्याङ्कसम्म ओपेनमा पाएको छ रेगुलरमा। र बाँकी यहाँ रिजर्भ कोटामा तपाईँको 1300 भयो, 6000सम्म पनि पाएका छन् है। अपाङ कोटामा यहाँ विजय गुरुङ हुनुहुन्छ गोर्खाबाट, उहाँ चाहिँ 6386 ऱ्याङ्कबाट पनि रिजर्भ क्याटेगोरीमा यहाँ पाउनुभएछ रेगुलर, ठिक छ। अब सिभिल फुल्फीको कुरा गरौँ। सिभिल फुल्फीमा पाउने भनेको आयुष गजुरेल हुनुहुन्छ नुवाकोटको, उहाँको ऱ्याङ्क 346 रहेको छ र उहाँले यो फुल्फी पाउनुभएछ। लगायत अरू पनि विद्यार्थीहरूले फुल्फी पाउनुभएछ। सो फुल्फीको ओपेन क्याटेगोरी ऱ्याङ्क कति रहेको छ भने 838, सरी 786 र यहाँ दुईटा फिमेल कोटामा पनि हुनुहुन्छ, उहाँहरू 800को रेन्जमा हुनुहुन्छ। सो सिभिलको क्लोजिङ ऱ्याङ्क भनेको तपाईँको यहाँ फिमेल कोटाबाट छ र 1069 63 भनेको क्लोजिङ ऱ्याङ्क छ सिभिल फुल्फीको। त्यस्तै अब आर्किटेक्चर रेगुलरको यहाँ हेर्न सक्नुहुन्छ 444 ऱ्याङ्कले हैन फर्स्टमै आफ्नो पाउनु भएको छ सिभिल रेगुलर, आर्किटेक्चर रेगुलर। र आर्किटेक्चर रेगुलरमा तपाईँको 24 सिट्स छ, जसमा ओपेन क्याटेगोरीमा 1128 सिटसम्मले पाएको छ भने यहाँ रिजर्भेसनमा 2938 ऱ्याङ्कसम्मले आर्किटेक्चर रेगुलर पाएको छ। सिमिलरली आर्किटेक्चर फुल्फी भनेको फर्स्ट ऱ्याङ्क फर्स्टमा पाउने स्टुडेन्ट भनेको 1129 ऱ्याङ्कमा पर्ने शुभम श्रेष्ठ हुनुहुन्छ र यसको क्लोजिङ ऱ्याङ्क भनेको आर्किटेक्चर फुल्फीको 1947 रहेको छ। सिमिलरली हैन इलेक्ट्रिकल इन्जिनियरिङ रेगुलर भनेको ओपनिङ ऱ्याङ्क सेकेन्ड छ भने यसको क्लोजिङ ऱ्याङ्क भनेको तपाईँको यहाँ 36 सिट छ र क्लोजिङ ऱ्याङ्क तपाईँको रिजर्भेसन कोटामा 3768 रहेको छ। त्यस्तै इलेक्ट्रिकल फुल्फीको हैन तपाईँको 60 सिट छ, जसमा ओपनिङ ऱ्याङ्क 267 रहेको छ भने क्लोजिङ ऱ्याङ्क चाहिँ तपाईँको ओपन क्याटेगोरीमा क्लोजिङ ऱ्याङ्क तपाईँको 695 छ भने रिजर्भेसन क्याटेगोरीतर्फ क्लोजिङ ऱ्याङ्क भनेको 3456 रहेको छ, जुन कि फोरेन स्टुडेन्टले सिलेक्ट गरेका छन्, दृष्टि कपुर। र नेपाली स्टुडेन्टमा क्लोजिङ ऱ्याङ्क भनेको फुल्फीको 1011 रहेको छ, ठिक छ। त्यस्तै इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको ओपनिङ ऱ्याङ्क 14 रहेको छ, जुन कि अभिषेक कैला ठोकीले प्युठानबाट जुन हुनुहुन्छ उहाँ आइओईमा 14 ऱ्याङ्क ग्र्याब गरेर यो इलेक्ट्रोनिक्स प्रोग्रामको रेगुलर हैन प्रोग्राममा फर्स्ट ऱ्याङ्कमा एलर्ट हुनुभएको छ। त्यस्तै क्लोजिङ ऱ्याङ्क भनेको हैन रिजर्भेसनतिरबाट छ 1357। त्यस्तै इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको फुल फी कार्यक्रमको ओपनिङ ऱ्याङ्क 86 छ भने क्लोजिङ ऱ्याङ्क तपाईँको हैन ओपन क्याटेगोरीमा 269 छ र फुल फी क्याटेगोरीमा 700, सरी यो रिजर्भेसन क्याटेगोरीबाट 706 रहेको छ। त्यस्तै मेकानिकलको रेगुलर हैन ओपनिङ ऱ्याङ्क 5 छ भने क्लोजिङ ऱ्याङ्क तपाईँको हैन 6350 छ रिजर्भ कोटाबाट र ओपन कोटाबाट ओपन क्याटेगोरीमा मेकानिकल रेगुलरको क्लोजिङ ऱ्याङ्क 296 छ। त्यस्तै मेकानिकल फुल फीको ओपनिङ ऱ्याङ्क 300 छ भने क्लोजिङ ऱ्याङ्क तपाईँको मेकानिकलको क्लोजिङ ऱ्याङ्क 669 छ, ठिक छ। त्यस्तै कम्प्युटर रेगुलरमा हेर्नुहोस् खत्रै हैन डिमान्ड रहेको छ जस्तो छ। रेगुलरकोमा तपाईँको लगातारको टप ऱ्याङ्कर्सहरू हुनुहुन्छ। मनन श्रेष्ठ जुन आइओईको इन्ट्रान्स टपर हुनुहुन्थ्यो, first rank, third rank, fourth rank लगायत सबै गर्दा गर्दै जुन कम्प्युटर इन्जिनियरिङको रेगुलर प्रोग्राम छ 36वटा सिट, त्यसमा तपाईँको रेगुलरको ओपन क्याटेगोरीमा क्लोजिङ ऱ्याङ्क भनेको हेर्नुहोस् त 32 मात्र छ है। त्यस्तै कोटाबाट हैन तपाईँको रिजर्भेसन क्याटेगोरीबाट कम्प्युटर इन्जिनियरिङको रेगुलर क्लोजिङ ऱ्याङ्क चाहिँ 2394 आएको छ। सो ओपनिङ सरी यो क्लोजिङ ऱ्याङ्क चाहिँ रेगुलरको लास्टै थोरैको छ है, लास्टै मतलब टफ छ कम्पिटिसन। 32 ऱ्याङ्कले मात्र ओपन क्याटेगोरीमा रेगुलर पाउन सफल भएको छ, जबकि 36वटा टोटल सिट्स छन्। त्यस्तै कम्प्युटर इन्जिनियरिङको फुल फीमा टोटल 60वटा सिट छ, जसमा ओपनिङ ऱ्याङ्क फुल फीको भनेको 34 ऱ्याङ्क रहेको छ भने क्लोजिङ ऱ्याङ्क तपाईँको हैन ओपन क्याटेगोरीमा सरी फुल फीमा तपाईँको सिट टोटल 60 रहेको छ, जसमा 204 तपाईँको क्लोजिङ ऱ्याङ्क छ हैन कम्प्युटर फुल फीको भनेको कोटा लगायत गरेर क्लोजिङ ऱ्याङ्क 1048 रहेको छ। त्यस्तै एरोस्पेस रेगुलरको तपाईँको ओपनिङ ऱ्याङ्क 97 छ भने एरोस्पेसमा तपाईँको रेगुलरमा 12 सिट्स मात्र छ पुल्चोक क्याम्पसमा र ओपन क्याटेगोरीमा रेगुलरको क्लोजिङ ऱ्याङ्क भनेको तपाईँको 327 छ भने यो रिजर्भेसन क्याटेगोरीतर्फ क्लोजिङ ऱ्याङ्क एरोस्पेस रेगुलरको 4364 ऱ्याङ्क रहेको छ। त्यस्तै एरोस्पेस फुल फीमा तपाईँको 36वटा सिट छ, जसमा ओपनिङ ऱ्याङ्क तपाईँको 356 छ भने क्लोजिङ ऱ्याङ्क तपाईँको ओपनतर्फ 1309 ऱ्याङ्क रहेको छ भने यहाँ रिजर्भेसन कोटातर्फबाट 1444 रहेको छ एरोस्पेसको फुल फीको क्लोजिङ ऱ्याङ्क। त्यस्तै केमिकल इन्जिनियरिङमा टोटल तपाईँको रेगुलरमा 12वटा सिट छ र फुल फीमा 36वटा सिट छ भने रेगुलरमा ओपनिङ ऱ्याङ्क हैन तपाईँको केमिकल इन्जिनियरिङको 383 रहेको छ भने रेगुलरको तपाईँको क्लोजिङ ऱ्याङ्क ओपन क्याटेगोरी तर्फबाट 832 छ र गर्ल्स कोटातर्फबाट हैन रिजर्भेसनमा तपाईँको 2241 छ केमिकलको regular opening round sorry closing round। त्यस्तै केमिकल इन्जिनियरिङको फुल फीतर्फ 36वटा सिट छ, जसमा ओपनिङ ऱ्याङ्क 987 रहेको छ भने क्लोजिङ ऱ्याङ्क तपाईँको 2933 रहेको छ। सो यो भयो पुल्चोकको तपाईँको detail description about first admission list। So please try to get हैन admission if you want to study at Pulchowk campus in your mentioned department date। So 8, 9, 10 र 11 गते यो 4 दिन तपाईँको पुल्चोक क्याम्पसमा एडमिसन प्रोसेस चल्नेछ र तपाईँको तोकिएको डिपार्टमेन्ट अनुसारको एडमिसन लिस्ट डेट फलो गर्नुहोला र तपाईँले आफ्नो पैसाहरू राम्ररी व्यवस्था गरेर जानुहोला र त्यहाँ तपाईँको सिद्धार्थ ब्याङ्कमा आइओईको पैसा बुझाउनु पर्ने हुन्छ। सो अहिले चाहिँ तपाईँले कतै भाउचर केही डिपोजिट गर्नु छैन, त्यहाँ ब्याङ्कमै गएर त्यहाँ ब्याङ्कको सरी कलेजमै गएर जाँदाखेरि तपाईँको ब्याङ्कको अफिसियल्सहरू आएको हुन्छन्, त्यहाँ ब्याङ्कको तपाईँको होइन फर्म भर्नुपर्ने हुन्छ एकाउन्ट खोल्ने हिसाबले र त्यहाँ नै तपाईँको ब्याङ्क एकाउन्टको प्रोसेस पनि गरिदिन्छ। र कसैको एनआइडी अहिले नेपाल सरकारले लागू गरेको छ national ID card bank account खोल्नलाई। सो तपाईँको इनकेस अहिले छैन भने चिन्ता नगर्नुहोस्, त्यहाँ जति डकुमेन्ट छ त्यति सबमिट गर्नुहोस्, नभएको डकुमेन्ट केही दिन टाइम लिएर तपाईँ सबमिट गर्न सक्नुहुनेछ। र कसैको नेसनल आइडी छ भने तपाईँले समस्या भएन, अहिले नै सबै पुरा गर्न सक्नुहुन्छ। ठिक छ। सो आजको लागि यति नै। केही तपाईँहरूले कमेन्ट छ, डाउट छ भने प्लिज कमेन्ट गर्नुहोला, हामी तपाईँलाई सकेसम्म हेल्प गर्नेछौँ। ठिक छ। Thank you everyone for watching this video. Bye.